नमस्कार, कार्यक्रम आर्थिक समयमा स्वागत छ। म कल्पना सानु भट्टराई। हामीले कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरेर तपाईहरूलाई अर्थतन्त्रको अवस्थाबारे जानकारी दिँदै आएका छौँ। मुलुक लकडाउनमा गए यता सामान्य जनजीवनदेखि मुलुकको अर्थतन्त्र समेत धराशायी बन्दै गएको छ। अहिले मुलुकमा तिनै तहको बजेट आएको छ। तिनै तहको बजेटले कोभिडले प्रभाव पारेको अर्थतन्त्रलाई बलियो बनाउने आशा राखिएको छ। हामीले विभिन्न स्थानीय तहको बजेट अबको योजनाको विषयमा जानकारी दिँदै आएका छौँ। यसैगरी आज हामीले शङ्खरापुर नगरपालिका साँखुको आगामी वर्षको योजनाबारे नगर प्रमुख सुवर्ण श्रेष्ठसँग जानकारी लिएका छौँ।
शङ्खरापुर नगरपालिकाको बजेट चाहिँ अब यसपालि चाहिँ अलिकति फरक किसिमले चाहिँ हामीले ल्याएका छौँ। यो कोभिड-19 ले गर्दाखेरि हामीले चाहिँ अब जुन विश्वव्यापी रूपमा फैलिरहेको अब जुन खालको चाहिँ अहिले यो कोरोना भाइरसले गर्दाखेरि सबैलाई सन्तास पनि छाइरहेको छ। अब त्यो अहिले सङ्क्रमण पनि एकदमै बढिरहेको छ। यसले गर्दाखेरि हामी यहाँ चाहिँ अब बढी चाहिँ अब यो यहाँको नगरवासीहरूलाई सुरक्षित राख्नको लागि चाहिँ हामीले त्यसमा पहल कदमी लिनुपर्ने भएको कारणले गर्दाखेरि हामीले बढी चाहिँ यसपालि यो पटकको बजेट चाहिँ हामी स्वास्थ्य, यो चाहिँ कृषि, अब यस्तोमा चाहिँ हामीले बढी चाहिँ बजेट विनियोजन गरेका छौँ। अन्य चाहिँ बजेट चाहिँ हामीले अलिकति चाहिँ कटौती गर्ने काम चाहिँ गरेका छौँ।
अब जुन यो कोभिडलाई राखेर यहाँले जुन स्वास्थ्य क्षेत्रलाई पनि प्राथमिकता दिनुभएको छ, अन्य मुख्य गरी कोभिडले जुन किसिमले प्रभाव पारेका प्रभावित क्षेत्रहरूको अवस्थाको बारेमा चाहिँ के छ त?
कोभिडले चाहिँ अहिलेसम्म चाहिँ हामीले अब शङ्खरापुर नगरपालिकालाई चाहिँ हामीले बचाउन सकेका थियौँ। विभिन्न अब हामीले एवारनेसका कार्यक्रमदेखि लिएर अब सबैलाई चाहिँ अब दैनिक रूपमा माइकिङदेखि लिएर सुरक्षित रहने, आफ्नै घरमा चाहिँ अब रहने र सोसियल डिस्टेन्स कायम गरेर बस्नेदेखि लिएर अब आफ्नो स्वास्थ्यको चाहिँ सरसफाइदेखि लिएर साबुन पानीले चाहिँ नियमित हात धुने कुरादेखि हामी सबै कुराहरू अगाडि बढाएको अवस्थामा अहिलेसम्म विविध कारणले आरडिटी टेस्ट गर्दाखेरि यो फ्रन्ट लाइनमा बसेकाहरूको चाहिँ हामीले आरडिटी टेस्ट पनि गरायौँ। त्यसमा केही व्यक्तिहरूको चाहिँ हामीले पोजिटिभ पनि आयो र ती पोजिटिभ आएका मानिसहरूको पनि हामीले PCR test गर्दाखेरि सबैको नेगेटिभ चाहिँ अब आएको अवस्था छ। र अहिले भर्खरै हालसाल एकजना चाहिँ महिलालाई चाहिँ अहिले पोजिटिभ देखिएको चाहिँ अहिले चाहिँ हामीले खबर चाहिँ हामीलाई प्राप्त भएको छ। उसलाई चाहिँ अहिले आइसोलेसनमा राखेर उपचार भइरहेको छ र अरूलाई चाहिँ हामीले यो चाहिँ अब कन्ट्याक्ट ट्रेसिङदेखि लिएर अहिले चाहिँ शङ्खरापुर नगरपालिकाबाट बाहिरबाट आएका मानिसहरूको चाहिँ जुन चाहिँ हामीले हाम्रो चाहिँ बाल क्षेत्र नेपालमा एउटा क्वारेन्टाइन व्यवस्थापन गरेका थियौँ, उनीहरूलाई पनि अब चाहिँ एउटा PCR test गर्नुपर्छ भनेर चाहिँ हामीले अब चाहिँ आज मात्रै हामीले यो चाहिँ कन्ट्याक्ट ट्रेसिङमा देखिएका चाहिँ नजिकका व्यक्तिहरू र यो क्वारेन्टाइनमा राखेका व्यक्तिहरूको चाहिँ हामीले PCR test गर्न लागिरहेका छौँ।
हजुर, अन्य जुन उद्योग धन्दा तथा आर्थिक क्षेत्रहरूको चाहिँ के छ त अवस्था?
आर्थिक क्षेत्र त अहिले अब त्यही त अब यसपटक चाहिँ अब जुन खालको चाहिँ यो कोभिड-19 ले गर्दाखेरि अहिलेसम्म लकडाउन नै अब नेपाल सरकारले घोषणा गरेको छ, त्यसको चाहिँ अब सबैले पालना गर्नुपर्छ। त्यसरी चाहिँ पालना गरेर अगाडि बढ्न सक्छौँ भने मात्रै हामीले सुरक्षित राख्न सक्छौँ भनेर अगाडि बढिराख्दाखेरि हाम्रो अब शङ्खरापुर नगरपालिका लगभग यो 2-3 महिना लगभग चाहिँ हाम्रो इन्टरनल चाहिँ सोर्सदेखि लिएर बाह्य सोर्सहरू पनि केही पनि अब चाहिँ हामी चाहिँ अब चाहिँ हाम्रो चाहिँ अब सोर्सहरू आउन सकेन। त्यसले गर्दाखेरि लगभग थोरैमा चाहिँ हामीले गत सालभन्दा हाम्रो 12-13 करोडको चाहिँ घटेको चाहिँ हाम्रो बजेट चाहिँ बन्ने अवस्था छ। यसमा चाहिँ अब चाहिँ अन्य चाहिँ अब यहाँ उद्योगहरू व्यवसायहरू पनि त्यति सञ्चालन भइरहेको छैन। जुन ठाउँबाट चाहिँ हामीलाई चाहिँ अलिकति अब करहरू प्राप्त हुन्थ्यो त्यो कर पनि प्राप्त नभएको कारणले गर्दाखेरि अहिले चाहिँ बिस्तारै चाहिँ अब जति पनि अब यो चाहिँ सङ्क्रमणहरू देखिए तापनि अब यो चाहिँ मानिसहरूको जीवन चलायमान गर्न सकेनौँ भने चाहिँ यो चाहिँ हामी पनि अगाडि बढ्न सक्दैनौँ र हामीले जुन खालका चाहिँ सोच बनाएका छौँ त्यो अनुसारको चाहिँ जुन अपेक्षा गरेका छौँ त्यो अनुसारको चाहिँ भोलि हामीले विकास पनि गर्न सक्दैनौँ भन्ने आधारमा अहिले बिस्तारै व्यवसायहरू उद्योगहरू यिनीहरू चाहिँ चलाउनेतर्फ चाहिँ हामीले अलिकति अगाडि बढाउन चाहिँ खोजिरहेका छौँ।
हजुर, जुन अहिले रोजगारीको लागि नगरपालिकाले के कस्ता कार्यक्रम ल्याउने तयारी अवस्था छ त?
रोजगारीको सवालमा जो चाहिँ अब योभन्दा पनि अगाडि हामीले राहतका प्याकेज पनि हामीले दिइसकेका छौँ। जो चाहिँ ज्याला मजदुरी गर्ने विपन्न परिवारहरूलाई उनीहरू चाहिँ कोही पनि भोको नपरुन् भनेर यहाँ रहेका मानिसहरूलाई हामीले राहतको प्याकेज पनि राम्रै दिएर अगाडि बढाइरहेको अवस्था छ भने अहिले केही मानिसहरू हाम्रो काम छैन, हामी चाहिँ अझ पनि भोको बस्नुपर्ने अवस्था आएको छ भन्ने आधारमा हामीले उनीहरूको चाहिँ डाटा लिने कामहरू गरेका छौँ। र अहिले केही केही वडामा चाहिँ हाम्रो चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ अहिले अब यो बाटो सरसफाइदेखि खानेपानीका कुरादेखि लिएर यस्ता काममा लगाएर उनीहरूलाई चाहिँ दैनिक चाहिँ अब चाहिँ ज्याला चाहिँ मजदुरीमा लगाएर कामहरू अगाडि बढाइरहेका छौँ। र ती सँगसँगै अब अर्को चाहिँ अब यो चाहिँ हामीले बजेटमा के पनि व्यवस्थापन गरेका छौँ भन्दाखेरि अब विदेशबाट मानिसहरू भटाभट आउन थालेका छन्। उनीहरू पनि अब चाहिँ अब कामसँग जोडिनुपर्छ र यहाँ मानिसहरूको चाहिँ विभिन्न व्यवसायहरू पनि अब कटौती भइरहेको अवस्थामा अब शङ्करापुर नगरपालिकामा सबभन्दा बढी रहेको चाहिँ कृषि क्षेत्र नै हो। कृषिमै निर्भर छन्, कृषिसँगै जोड्नुपर्छ, उत्पादनसँगै जोड्नुपर्छ भन्ने आधारमा उनीहरूलाई चाहिँ अहिले चाहिँ अब एउटा चाहिँ प्याकेज कार्यक्रम चाहिँ हामीले चाहिँ लिएर अगाडि बढ्न खोजिरहेका छौँ।
हजुर, अहिले जुन यो कोभिडले गर्दा विभिन्न क्षेत्रमा काम गर्ने कामदारहरू तथा कर्मचारीको रोजगारी पनि कटौती हुने सम्भावना छ, त्यसको लागि विदेशबाट आउनेलाई मुख्य गरी के कस्ता रोजगारीका अवसर सृजना हुन्छ शङ्खरापुरमा?
विदेशबाट आउने चाहिँ हामी जो विदेश गएका छन् ती मानिसहरूलाई अब चाहिँ यहाँ अब उनीहरूले सिप र चाहिँ अब पनि उनीहरूले सिकेर आएका हुन सक्छन्, उनीहरूले दुःख पाएर पनि आएका हुन सक्छन्। उनीहरूलाई अब उनीहरूले जुन खालको ज्ञान हासिल गरेर आएका छन् तिनीहरूलाई चाहिँ त्यो ज्ञानको र सिपको आधारमा अब त्यो कामसँग जोड्ने कामहरू जान लानुपर्छ। त्यो आधारमा शङ्करापुर नगरपालिकाले एउटा उद्यम कोष पनि हामीले बनाएका छौँ। त्यो कोष मार्फत उनीहरूलाई चाहिँ रोजगारी सिर्जना गर्ने मार्फत उनीहरूको चाहिँ कस्तो खालको चाहिँ उनीहरूको ज्ञान र सिप लिएर आएका छन् त्यो आधारमा हामीले उनीहरूलाई काम दिएर उनीहरूलाई आफै स्वरोजगार बनाउनेतर्फ चाहिँ उन्मुख गराउनुपर्छ भन्ने आधार पनि बनाउनुपर्छ भन्ने किसिमको चाहिँ भोलि त्यसले गर्दाखेरि मानिसहरू कोही पनि चाहिँ अब चाहिँ भोकमरी पनि नपर्नु, भोलि चाहिँ त्यसले गर्दाखेरि भोलि अन्य अफवाह पनि फैलिन सक्छ, त्यस्तो अवस्था नहोस् भनेर हामी एउटा जिम्मेवार जनप्रतिनिधि पनि भएको कारणले गर्दाखेरि उनीहरूकै मतबाट हामी जितेका कारणले गर्दाखेरि उनीहरूलाई हामीले चाहिँ सबैको कामको चाहिँ त्यहाँ हामीले चाहिँ अब त्यो जिम्मा लिन हामी तत्पर हुनुपर्छ भन्ने आधार बनाएर उनीहरूलाई चाहिँ यो पछिल्ला दिनमा उनीहरू चाहिँ हामी नियमित सम्पर्क पनि छौँ। अहिले आएका सबै डाटा पनि तयार छ। त्यो आधारमा उनीहरूलाई चाहिँ रोजगारीसँग चाहिँ जोडेर जानको लागि हामीले कार्यक्रम पनि बनाइरहेका छौँ। ती मानिसहरू चाहिँ हामीले अहिले चाहिँ सम्पर्क समन्वयका काम पनि हामीले चाहिँ अगाडि बढाइरहेका छौँ।
हजुर प्रमुखज्यू, जस्तो यहाँले पनि भन्नुभयो अब कृषिको लागि राम्रो सम्भावना पनि रहेको छ शङ्खरापुर। यो कोभिडले गर्दा कृषि क्षेत्र कतिको प्रभावित भयो? तपाईँको नगरपालिकाको कुरा गर्नुपर्दा कृषकहरूको उत्पादनले बजार पायो कि पाएन, के छ?
यो कोभिड-19ले गर्दाखेरि हामी कहाँ कृषिमा त्यति प्रभावित हुनु परेन। किन भन्दाखेरि अधिकांश मानिसहरू कृषिसँगै जोड्ने कामहरू गरिरहेका छन् र यो पटक हामी यहाँ अधिकांश मानिसहरूले अब हाम्रो शङ्करापुरमा चाहिँ आलु खेती लगाउने गरेका छन् र यो पटक चाहिँ हामीले उनीहरूसँग जो चाहिँ कृषिमा लागेका मान्छेहरूलाई पनि हामीले चाहिँ व्यापारीहरूसँग पनि हामीले चाहिँ छलफल गऱ्यौँ, समन्वय गऱ्यौँ र उनीहरूको चाहिँ ठिक चाहिँ बजार व्यवस्थापन गर्नेदेखि लिएर उनीहरूको उत्पादन चाहिँ बजारसम्म पुर्याउने र उनीहरूको उत्पादनमा चाहिँ त्यसको चाहिँ जुन खालको चाहिँ मूल्य छ त्यो मूल्य पनि चाहिँ मा पनि चाहिँ ह्रास नहोस् भनेर त्यो आधारमा शङ्करापुर नगरपालिकामा त्यो काम पनि हामीले अगाडि बढायौँ भने अर्को कुरो भनेको यो पटक चाहिँ आफ्नो खेती आफैले गर्ने वातावरण सिर्जना भएको छ। अहिले किन भन्दाखेरि यो कोभिड-19ले गर्दाखेरि धेरै मानिसहरू बाहिरबाट आएर काम गर्थे भने अब ती बाहिरबाट चाहिँ आएका मानिसहरू भन्दा पनि हामी आफै अब चाहिँ त्यसमा कामसँग चाहिँ लाग्नुपर्छ, हामी आफै सक्षम हुनुपर्छ भन्ने आधारमा एउटा चाहिँ कोभिड-19ले एउटा चाहिँ अवसर पनि यहाँ चाहिँ दिइरहेको छ।
हजुर, मुख्य गरी के कस्तो उत्पादन हुन्छ, के कस्तो बाली उत्पादन हुन्छ?
यहाँ सबभन्दा चाहिँ अब उत्पादनमा अब यहाँ अब यो धानै हो, धान भयो, गहुँ भयो होइन। अनि अब तरकारीमा अब यहाँ आलु खेती चाहिँ प्रशस्त रूपमा चाहिँ आलु खेती हुन्छ। पहाडी भेगतिर इस्कुस खेतीहरू हुन्छ। अनि नगदे बालीको रूपमा चाहिँ विभिन्न अहिले अब विभिन्न प्याज खेती भयो, यो चाहिँ बन्डा खेती भए, अन्य खेतीहरू पनि अहिले मानिसहरू लगाइरहेको चाहिँ अगाडि बढिरहेको छ। यसले गर्दाखेरि विशेष गरी यहाँको चाहिँ अब खाद्यान्न भने पनि तरकारी भने पनि यहाँ चाहिँ अहिले मानिसहरू यो आलु, गोलभेडा र धान र गहुँ र अनि पहाडी भेगमा इस्कुस खेती नै चाहिँ यहाँको चाहिँ प्रमुख रूपमा चाहिँ यो चाहिँ हाम्रो चाहिँ उत्पादनको रूपमा चाहिँ अगाडि बढ्यो।
हजुर प्रमुखज्यू, अब आगामी वर्षको लागि कृषिको लागि के कस्ता योजना छन् त?
आगामी वर्षको लागि चाहिँ मैले भने आगामी वर्षको लागि हामीले राम्रै रकम चाहिँ हामीले विनियोजित गरेका छौँ। कृषिमै जोडेर जानुपर्छ भन्ने आधारमा प्रत्येक वडामा एउटा प्याकेजको रूपमा अगाडि बढाउने र उनीहरूको चाहिँ एउटा आय आर्जनमा जोड्नको लागि उनीहरूलाई चाहिँ अब कुनै ठाउँमा अब पशुपालन पनि हुनसक्छ, कुनै ठाउँमा बागवानीको क्षेत्र भनेर यो फलफुल खेती पनि हुनसक्छ। अन्य चाहिँ सवालमा शङ्खरापुर नगरपालिका चाहिँ खाद्यान्नमा र तरकारीमा सबै कुराहरू, मासुदेखि सबै कुराहरू चाहिँ शङ्खरापुर नगरपालिका चाहिँ आत्मनिर्भर छ भनेर देखाउनुपर्छ भन्ने आधारमा शङ्खरापुर नगरपालिकामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत आलु जोन पनि हामीले लिएर आउन सफल भएका छौँ। अहिले आलु जोनको कार्यक्रम पनि अगाडि बढेको छ। त्यसमा चाहिँ हाम्रो चाहिँ अब कृषकहरूलाई व्यावसायिक खेतीदेखि लिएर उनीहरूको लागि चाहिँ यान्त्रिकरणदेखि लिएर आवश्यक चाहिँ उनीहरूलाई चाहिँ अब विशेषज्ञता चाहिँ एक्सपर्टहरू पनि चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ जेटिएदेखि लिएर भेट्नेदेखि लिएर उनीहरूसँग चाहिँ हामीले नियमित चाहिँ भेटघाट गराउने, उनीहरूलाई विभिन्न तालिमहरू प्रदान गर्ने, त्यो आधारमा यहाँका चाहिँ माटोको अवस्था कस्तो छ, माटो परीक्षणदेखि लिएर कुन चाहिँ बाली लगाउँदाखेरि उपयुक्त हुन्छ, कुन बाली लगाउँदाखेरि हामीले बढी चाहिँ उत्पादन दिन सक्छौँ, त्यो आधारमा हामीले विभिन्न चाहिँ हामीले चाहे धानको चाहिँ बिउ होस्, गहुँको बिउ होस्, आलुका चाहिँ त्यस्ता बेर्नाहरू बिउहरू होस्, त्यस्ता अन्य चाहिँ बिउ वितरण पनि कार्यक्रमहरू राखेर शङ्खरापुर नगरपालिका एउटा आधुनिक र वैज्ञानिक र व्यावसायिक किसिमले चाहिँ जानको लागि चाहिँ हामी प्रेरित गर्नुपर्छ भन्ने आधारमा शङ्खरापुर नगरपालिकामा कृषिको लागि राम्रै प्याकेज बनाएर हामीले अगाडि बढाइरहेका
हजुर, विगतको वर्षमा जुन गत वर्षको कुरा गर्नुपर्दा कृषिको लागि ल्याइएका योजनाहरू कति सफल भए त?
छौँ। गत साल पनि हामीले के के चाहिँ हामीले प्याकेजका कार्यक्रमहरू लिएर गएका थियौँ होइन। कहीँ कुनै ठाउँमा हामीले अब यो गोलभेडा खेती भए, कुनैमा चाहिँ इस्कुस खेती भए, कुनैमा चाहिँ अब यो चाहिँ लसुन खेती भए, कुनैमा चाहिँ हाम्रो चाहिँ नाङ्लेबारी भन्ने ठाउँमा कुनै ठाउँमा चाहिँ अब केराबारी, केराको चाहिँ पुरै केरा चाहिँ उत्पादन हुने क्षेत्र छ, केरा खेतीहरू भए, कुनै ठाउँमा एकदमै अकबरे खोर्सानीहरू चाहिँ हामी कृषकहरू लागिरहेको छ, त्यो अकबरे खोर्सानी भए, त्यस्ता खालका प्याकेजहरू लिएर गएका थियौँ। त्यसमा चाहिँ हामीले जस लगभग 75देखि 80% चाहिँ हामीले त्यस प्याकेज कार्यक्रम चाहिँ अगाडि बढाएका छौँ। र अर्को चाहिँ भनेको हाम्रो पशुपालनमा हामी त्यति अगाडि बढाउन सकेका छैनौँ र यो वर्षदेखि चाहिँ पशुपालनमा पनि हामीले चाहिँ एउटा चाहिँ अनुदान दिएर एउटा चाहिँ व्यावसायिक चाहिँ अब हामीले अब त्यहाँ हाम्रो बाख्रा पालन पनि हुनसक्छ, हाम्रो चाहिँ भैँसी पालन पनि हुनसक्छ र अनि हाम्रो गाई पालन पनि हुनसक्छ। त्यो आधारमा चाहिँ अब पशुपालनमा पनि एउटा चाहिँ अगाडि बढ्नुपर्छ, किनभने चाहिँ काठमाडौँमा सबभन्दा बढी दुध निर्यात हुने क्षेत्र पनि शङ्खरापुर नगरपालिका भएको कारणले गर्दाखेरि अब त्यस्ता चाहिँ हामीले सहकारी मार्फत हामीले दुधजन्य उद्योगहरू पनि अगाडि बढाउनुपर्छ भन्ने आधारमा हामीले अब पशुपालनमा चाहिँ जोडेर अगाडि बढ्नुपर्छ कि भनेर लागिरहेका
हजुर, यो पशुपालनको कुरा गर्नुपर्दा यहाँ अहिले कुखुरा पालन व्यवसायहरूको अवस्था के रहेको छ? अहिले बजारमा मासुको मूल्य पनि बढेको अवस्था छ, कम उत्पादन भयो भनेर त्यस क्षेत्रमा चाहिँ के छ?
छौँ। ठिकै चाहिँ तपाईँ प्रश्न उठाउनुभयो। अहिले यो चाहिँ कोभिड-19 गर्दाखेरि एकदमै मानिसहरूले अब यो मासुमा एकदमै मान्छेले चाहिँ अब चाहिँ बजारको चाहिँ अब चाहिँ पाइरहेको छैन र धेरै मानिसहरूले यो लकडाउनको समयमा धेरै मासु चाहिँ धेरै बिक्री पनि भए। कुनै पनि यहाँ चाहिँ गाउँमा रहेका हाम्रा चाहिँ बोका चाहिँ खसीदेखि हाँस कुखुरा पनि बाँकी रहेनन्। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ उपयुक्त ठाउँ चाहिँ हुनसक्छ भन्ने कुरा पनि त्यसले पनि देखाएको छ। त्यो आधारमा धेरै हामीले अब यो कुखुरा पालन गर्नेदेखि लिएर अन्य पशुपालनमा पनि उनीहरूको चाहिँ हामीले शङ्करापुर नगरपालिकाले विभिन्न ब्याङ्कहरूसँग कोअर्डिनेसन गरेर उनीहरूलाई चाहिँ अब यो ब्याङ्कको चाहिँ अब चाहिँ ऋणसँग पनि कसरी जोड्ने, सस्तो ऋणसँग पनि कसरी जोड्ने, त्यो आधारमा एउटा चाहिँ उनीहरूलाई भोलि चाहिँ शङ्करापुर नगरपालिकाले कृषि बाली र पशु पालनमा लाग्ने हाम्रा व्यवसायिकहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ हामीले बिमा गराउने भन्ने पनि एउटा प्याकेज कार्यक्रम पनि ल्याएका छौँ। त्यो आधारमा उनीहरूको चाहिँ लगानी सुरक्षित गराउनको लागि पनि शङ्करापुर नगरपालिका सोच बनाउनुपर्छ भनेर यो आउने आर्थिक वर्षको लागि चाहिँ हामीले एउटा नीतिगत पनि कुरा पनि राखेका छौँ। त्यो आधारमा हामीले बजेट पनि व्यवस्थापन गरेर अगाडि बढाउन सोच बनाइरहेका छौँ।
हजुर, अहिले शङ्करापुर नगरपालिकाभित्र हेर्ने हो भने धार्मिक स्थानहरू धेरै रहेका छन्, धार्मिक पर्यटनको लागि पनि राम्रो मानिन्छ। अहिले के छ यो पर्यटन क्षेत्रलाई फस्टाउनको लागि कतिको सम्भावना देख्नुहुन्छ त?
यो त अब शङ्करापुर नगरपालिका चाहिँ विविधतायुक्त चाहिँ एकदमै धनी नगरपालिका हो। यो धार्मिक रूपमा रहेको अब सालनदी क्षेत्र रहेको छ, मणिचूड क्षेत्र रहेको छ, यसै गरी वन चाहिँ यो चाहिँ बजोनी क्षेत्र रहेको छ, यसै गरी वरिपरि हाम्रो विश्वम्भरा नारायण नेपाल आमाको मन्दिर पनि बन्दैछ, त्यहाँ सलम्बो देवी इन्द्रायणी त्यस्ता धेरै एकदम प्रख्यात चाहिँ हाम्रो चाहिँ गन्तव्य स्थान पनि रहेको छ। र अर्को कुरो भनेको शङ्करापुर नगरपालिकामा 3300 वर्ष पुरानो हाम्रो चाहिँ पौराणिक बस्ती पनि रहेको कारणले गर्दाखेरि एउटा चाहिँ धार्मिक र पौराणिक चाहिँ सम्पदा चाहिँ रूपमा रहेकोलाई पनि हामी जोडेर जान सक्छौँ। त्यो आधारमा पनि हामीले एउटा चाहिँ प्रायोरिटी चाहिँ हाम्रो भिजनरी प्लान चाहिँ शङ्करापुर नगरपालिकाको चाहिँ पर्यटन नै हो भनेर हामी तय गरेका छौँ। ती सँगसँगै हामीले हाम्रा धेरै हाम्रो खाली भूभागहरू, हाम्रा चाहिँ धेरै जङ्गलहरू ओगटीहरूको चाहिँ क्षेत्र पनि भएको कारणले गर्दाखेरि त्यो पर्यावरणसँग जोडेर अहिले विभिन्न पार्कहरू चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। त्यो आधारमा हामीले प्राकृतिक र धार्मिक रूपमा दुवै क्षेत्र चाहिँ हामीले चाहिँ संयुक्त रूपमा अगाडि बढाउन सक्छौँ भने शङ्करापुर नगरपालिका भोलि चाहिँ एउटा चाहिँ यो पर्यटनको चाहिँ क्षेत्रमा चाहिँ एउटा चाहिँ सबैको चाहिँ गन्तव्य चाहिँ काठमाडौँदेखि चाहिँ मान्छे बाहिर चाहिँ मान्छे आउने मान्छेहरूलाई चाहिँ एउटा गन्तव्य स्थान हुनसक्छ भन्ने आधारमा पर्यटन क्षेत्र पनि हाम्रो एउटा चाहिँ पहिलो प्राथमिकता हो। त्यसकै आधारमा हामीले अगाडि बढ्नुपर्छ भनेर अहिले विभिन्न हामीले मास्टर प्लानदेखि डिपिआर बनाएर हाम्रो सङ्घ र प्रदेशको पनि सँग चाहिँ हामीले साझेदारी कार्यक्रम अन्तर्गत अगाडि बढ्नुपर्छ भन्ने आधारमा हामीले समन्वय र चाहिँ हामीले सहकार्य र गरेर चाहिँ अगाडि बढ्न हामी खोजिरहेका
हजुर, विकास निर्माणको कुरा गर्नुपर्दा कोरोनाले के कति प्रभाव बनायो त?
छौँ। कोरोनाले त अब सबैलाई अब चाहिँ प्रभावित गरिरहेको बेलामा अब शङ्करापुर नगरपालिकामा नगर्ने भन्ने कुरै भएन। 3 महिनामा केही पनि कामहरू हुन सकेनन्, विकास निर्माण कामहरू हुन सकेनन्। र अहिले पछिल्लो चरणमा अलिकति नेपाल सरकारले पनि चाहिँ अब विकास निर्माणमा पूर्वाधारको क्षेत्रमा अगाडि अलिकति चाहिँ बढ्नुपर्छ भन्ने आधारमा केही चाहिँ खुकुलो चाहिँ नीति लिएको कारणले गर्दाखेरि अहिले हामीले शङ्करापुर नगरपालिकाले यो सङ्घ र प्रदेशबाट विनियोजित गरेका रकमहरू सकेसम्म आर्थिक वर्षसम्मभित्र सक्नुपर्छ भनेर हामीले अगाडि बढाइरहेका छौँ। तथापि एकदमै त्यो पुरा हुन कठिन अवस्थामा रहेको छ र यसले चाहिँ हामीलाई शङ्करापुर नगरपालिकालाई चाहिँ यो पूर्वाधारको क्षेत्रमा चाहिँ एकदमै चाहिँ अब चाहिँ काम गर्न र चाहिँ विकास निर्माण सम्पन्न गर्न एकदमै चुनौतीको रूपमा चाहिँ अगाडि बढिरहेको छ। यसलाई चाहिँ कसरी समाधान गर्ने भन्ने बारेमा हामीले अलिकति चाहिँ टाउको दुखाइको विषय नै भइरहेको छ।
हजुर, अन्य छिमेकी नगरपालिकासँग जाने बाटोहरूको अवस्था के रहेको छ? त्यहाँ पुग्नको लागि यहाँ शङ्करापुर नगरपालिकाबाट निस्कने बाटोहरूको अवस्था के छ, के कति मात्रामा सम्पन्न भएका छन्?
अब छिमेकीसँग जोडिएको बाटो भनेको यो चाबेल साँखु सडक छ। त्यसमा चाहिँ जुन खालको जुन विस्तारले कामहरू हुनुपर्ने त्यो काम भइरहेको छैन र अब सबै गुनासोहरू हामीसँगै अब चाहिँ अब त्यो जोडिएका छन्। मानिसहरूले अब मेयरहरू आइसके, सांसदहरू आइसके, अब कामहरू ढिला भइरहेका छन् भन्ने कुराहरू हामीले कुनै किसिमको चाहिँ जिम्मेवारी नलिएको भन्ने गुनासो हाम्रो टाउकोमा आइपरेको छ। तपाईँको अब मिडिया मार्फत के भन्न चाहन्छु भने हामीले त्यो चाहिँ अब सडक हामी ठेक्का लगाएको पनि होइन, त्यसको ठेक्का लगाइसकेपछि त्यसलाई चाहिँ कानुनी गर्ने निकाय पनि हामी नभएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी ठ्याक्कै अलिकति त्यो चाहिँ साँखु यो चाबेल साँखु सडक चाहिँ अलिकति चाहिँ हामीलाई सबैको गुनासो हामीले सुन्नु परेको छ। र जति पनि अन्य बाटोहरू सवालमा शङ्खरापुर नगरपालिकादेखि लिएर अन्य नगरपालिकासँग जोडिएका चाहिँ बाटाहरू, सडकहरू, चाहे खानेपानी होस्, चाहे सडक होस्, चाहे सिँचाइ होस्, ती काममा चाहिँ हामी अगाडि बढाउन सफल भएका छौँ। र अहिलेसम्म हाम्रो सम्पन्न हुन सकेको भनेको चाहिँ चाबेल साँखु सडकै हो। र अन्य काममा चाहिँ जोस अहिले चाहिँ हाम्रो अब यता मेलम्ची जोड्ने सडक पनि अहिले हामीले बहुवर्षीय ठेक्कामा अगाडि बढेको छ, एउटा सकारात्मक त्यो भइरहेको छ। हाम्रो ठुल्ठुला खानेपानीका कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ। यो एक घर एक धारा पुर्याउने किसिमले अगाडि बढिरहेका छौँ। साँखुदेखि नगरकोटको सडक हाम्रो चाहिँ अहिले पुरै कालोपत्र भइसकेको छ। त्यही अनुसारको कामहरू हामीले पूर्वाधार क्षेत्रमा चाहिँ विकास निर्माणमा चाहिँ हामीले जो 18 वर्षमा नभएको काम चाहिँ हामीले यो चाहिँ 3-4 वर्षमा चाहिँ हामीले अगाडि बढाउन चाहिँ सफल भएर हामी कामहरू एकदमै द्रुत गति ढङ्गमा अगाडि बढिरहेको छ।
हजुर प्रमुखज्यू, धेरै नै विवाद पनि आउने गर्छ चाबेल साँखुको सडक। यो विवाद हुँदाहुँदै पनि लामो समय पनि भइसकेको छ, किन निर्माण सम्पन्न हुन सकेन? कुन कुरा यसको लागि बाधा बन्यो त?
यसमा अब अलिकति अब यो यसमा जुन निर्माण व्यवसायको पनि कमी कमजोरी रहेको छ। यसमा अब उनीहरूले बेलामा अब कामहरू गर्नुपर्ने विभिन्न विभिन्न कारणले रोकिया पनि छ। केही काम चाहिँ अब स्थानीयको अवरोधको कारणले पनि रोकिया छ। अब के के ठाउँको चाहिँ घरको मुआब्जाहरू नपाएको, नलिएको कारणले पनि रोकिया छ। र सम्भवतः अब चाहिँ जुन ठाउँ जुन ठाउँमा चाहिँ घरका मुआब्जा नलिएका छन् ती मानिसहरूले, अधिकांश मानिसहरूले यो आर्थिक वर्षभित्र लिने काम पनि हामीले अहिले गरिरहेका छौँ। त्यो आधारमा जुन स्थानीयको अवरोध पनि हामीले हटाउने प्रयत्न गरेका छौँ। तर तैपनि जुन जुन ठाउँमा चाहिँ अवरोध छ त्यो छोडेर अन्य चाहिँ हामीले जुन ठाउँमा अवरोध थिएन त्यस ठाउँमा कामहरू अगाडि बढाउनु पर्ने थियो। त्यो ठाउँमा चाहिँ अब उनीहरूले चाहिँ एउटा बहाना पनि बन्यो र यो चाहिँ कोभिड-19ले गर्दाखेरि हामीले सामग्रीहरू पाएनौँ, काम गर्ने मान्छेहरू पाएनौँ, त्यसले गर्दाखेरि काम अगाडि बढाउन सकेनौँ। अब चाहिँ हामी नियमित रूपमा हामीले फलो गरेका छौँ र काम चाहिँ हामीले सकेसम्म हामी दसैँ तिहारसम्म चाहिँ हामी यो सडक निर्माण गरेर चाहिँ हामी सम्पन्न गराउँछौँ भन्ने कुरा पाइरहेको छ। तैपनि त्यति आशावादी हुन सक्ने अवस्था चाहिँ देखिया छैन।
हजुर, मुलुकको अर्थतन्त्रलाई स्थानीय तहले दिने भूमिका के छ, कर्तव्य के देख्नुहुन्छ यहाँले?
अब मुलुकलाई दिने अर्थतन्त्र भनेको त हामीले चाहिँ यो चाहिँ जबसम्म चाहिँ मुलुकले पनि जबसम्म हामीले जुन खालको चाहिँ अब 80% भन्दा मानिसहरू कृषिमै निर्भर छन् र उनीहरूसँग त्यो कृषिमै निर्भर भएको कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ कृषिमै जोडेर चाहिँ हामीले विभिन्न चाहिँ कुनै पनि जग्गाहरू चाहिँ बाँझो नराख्ने र उत्पादनका चाहिँ नयाँ नयाँ चाहिँ अब उत्पादनका चाहिँ हामीले चाहिँ त्यो चाहिँ उत्पादन कसरी बढाउने भन्ने बारेमा खोजी गर्ने र मानिसहरूलाई चाहिँ विभिन्न चाहिँ ट्रेनिङ मार्फत एवारनेस जोगाएर उनीहरूलाई चाहिँ बजारसम्म पहुँच चाहिँ पुर्याएर उचित मूल्य उनीहरूले पाउने अवस्था र उनीहरूले चाहिँ पाउनु पर्ने चाहिँ अब राज्यले दिनुपर्ने अब यान्त्रिकरणका कुरा भए, सिँचाइका कुरा भए, मलखादका कुरा भए, यिनीहरू हामीले पुर्याउन सक्यौँ भने उत्पादनै हामीले कृषिमा जोड जान सक्यौँ भने मुलुकलाई चाहिँ हामीले टेवा पुर्याउन सक्ने भनेको चाहिँ कृषि नै हो। त्यो आधारमा एउटा चाहिँ सहायक चाहिँ शङ्खरापुर नगरपालिका हुनसक्छ। त्यसमा चाहिँ हामीले अर्थतन्त्र एउटा मजबुत बनाउन चाहिँ हामी कृषिमै लाग्नुपर्छ भन्ने आधार चाहिँ अब हुनुपर्छ भन्ने आधारमा अरू चाहिँ स्रोतभन्दा सबै चाहिँ मानिसहरूलाई चाहिँ हामीले रोजगारीसँग जोडेर जान सक्यौँ, सबै स्वरोजगार हुन सक्यो भने अर्थतन्त्र चाहिँ हामी त्यति बेला चाहिँ स्वत चाहिँ बलियो भएर जान सक्ने अवस्था देखेका छौँ। त्यसमै जोडेर कामहरू हामीले अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ हामीले बढिरहेका छौँ।
हजुर, हस् त, यहाँको समयको लागि धन्यवाद।
तपाईँहरूको चाहिँ टेलिभिजन मार्फत शङ्खरापुर नगरपालिकाको चाहिँ बारेमा केही कुरा बताउने अवसर दिनुभयो, त्यसको लागि बी प्लस बिजनेस टेलिभिजनलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।